खाँडादेवी गाउँ विकास समिति भन्थ्यो पहिले, खाँडादेवी गाउँपालिकाको 6 नम्बर वडा माकादुममा केन्द्रित छौँ। यस सभाका सभापति कमरेड, जिल्लाका नेता कमरेडहरू, उपस्थित माकादुमवासी सम्पूर्ण कमरेडहरू अभिवादन। अब मान्छेले यो पार्टी बनायो भन्छन्, बस्यो भन्छन्, बसेन भन्छन्, अलि पर जान्छन्, अलि पर आउँछन्, फुट्छन्, चुट्छन्। यो किन भइरहेछ? यो के कारण हो यस्तो भएको? मिलेर बस्नु नि कुरो, बेगा किन फुट्नु, बेगा किन यताउति हुनु? हाम्रा मनमा यस्ता कुरा लागिरहन्छन्। सारमा के हो थाहा छ? हामी जन्मिसक्यौँ, अब हामीलाई मर्न बाँकी छ। हाम्रा घरको गोरु पनि जन्मिसक्यो, त्यो पनि मर्नै बाँकी छ। त्यो घरको गोरुको र हाम्रो बिच एउटा भिन्नता छ। गोरु चाहिँ जन्मेपछि मरिदिन्छ, सकियो उसको काम। हामी मान्छे भएकोले त्यतिले हामीले सुख पाउँदैनौँ। हामी जन्मिएपछि मर्नु अगाडिको यो बिचको समयमा कीर्ति राख्न चाहन्छौँ। हामी एउटा केही न केही कीर्ति राख्न चाहन्छौँ। त्यो कीर्ति केमा राख्ने हो त? हामी यो काम हिँडिरहेका छौँ। कतिपय हामीले पनि कीर्ति राख्ने ढङ्ग पुर्याएनौँ भने गोरु पनि खान्छ, हामी पनि खान्छौँ, गोरु पनि जन्मियो, हामी पनि जन्मियौँ, यस्तै गर्ने भने फेरि हामी पनि गोरु भइदिन्छौँ। त्यो जन्मिन्छ, हामी मर्छौँ, एउटा पक्का छ। मर्नबाट हामी छेकिन कहीँ सक्दैनौँ, मर्नबाट छेक्न कोही सक्दैन, त्यो मर्छ। राजा रङ्क सबै मर्छ। त्यसकारण हामी यो बिचमा एउटा बैठक भयो त्यहाँ दुईजनाको, यो बिचमा हामी कीर्ति राख्न चाहन्छौँ कमरेडहरू। त्यो के कीर्ति राख्छौँ होला? त्यो कीर्ति पनि हाम्रो अनुहार जसरी भिन्न भिन्न छ, कीर्ति पनि भिन्न भिन्न गरी राख्नुपर्छ। भानुभक्तले कविता लेखेर कीर्ति राखे, गङ्गालाल श्रेष्ठले बलिदानी पूर्ण आँट र साहस गरेर कीर्ति राखे, वैकुण्ठ मानन्धरले कुदेरै कीर्ति राखे। उनी कुदेरै वैकुण्ठ मानन्धर भए, चर्चामा आए। कीर्ति राख्ने धेरै चिज छन्। हरेक मान्छेको जसरी अनुहार भिन्न छ, अरबौँ खरबौँ मान्छे छन् पृथ्वीमा, उहिले मरेका र अहिले भएका नि अनुहार मिल्दैन, उहिले मरेका र अब जन्मिएको नि मिल्दैन। त्यस्तो प्रत्येक मान्छेमा भिन्न भिन्न मोडेलका बनाउन सक्ने प्रकृति रहेछ। आखिर नाकको ठाउँमा नाक छ, जुन जुन अङ्गको ठाउँमा त्यही त्यही अङ्ग छ, तर मिल्दैन। यस्तो किसिमको प्रकृतिले जसरी भिन्न भिन्न खालको अनुहार बनायो, हामीले राख्ने कीर्ति पनि भिन्न भिन्न छ। अनि कीर्तिमै ती कुस्ती परेर हाम्रो पनि झगडा भएको कहिलेकाहीँ, त्यही एउटा कुर्तीको कीर्ति छ, त्यहाँभन्दा बढ्ता कीर्ति नै छैन भन्ने बुद्धाले यो समस्या उत्पन्न भएको हो। यसमा हामी यो बिचमा हामीले के राख्नु पर्छ त्यो काम राखौँ, त्यसमा प्रयत्न गरौँ। हामीलाई प्रकृतिले दुईवटा अङ्ग दिएको छ यो चिजको यो गर्नको लागि पनि, एउटा लादी दिएको छ। यी दुइटै खाली ठाउँ छ, यहाँ गिदी भर भनौँ या लादी भर भनौँ। यो लादी भर एउटा पल भरेको ज्ञान निस्किने ठाउँ छ नै छैन। भर त आँखाले हेरेर, नाकले सुनेर, जिब्राले चाखेर, कानले सुनेर, छालाले छामेर महँगो पनि छ। एक छाक लादी भर्ने पैसाले एउटा किताब किन्नु पनि एक महिना पढ्नुपर्छ, तर त्यो चिज चाहिँ हामी नपढ्दैनौँ। मगेर दिएको विचारलाई फाल्ने भइदियो, ल टिप आऊ भन्ने कलेक्सन गरेर राखेको चिज भगाइदिएर खुट्टा गइरहने, अब भुइँमा टिपो भन्ने। अनि त्यसलाई सर्वोच्चले गल्ती गरिस् भनिदियो र फेरि भगाइदियो फिर्ता गरिदियो। खालका हुन्छन्, एक खालका परेवा जस्ता मान्छे हुन्छन्, एक खालका बाज जस्ता मान्छे। हेर्दा दुइटै चरा हुन्, तर बाज एक ठाउँ बसिरहन्छ, कहाँ परेवा चरिरहेको छ झ्याप्प छोपेर खाइदिन्छ। त्यो शोषक वर्ग हो, जाली हो, त्यो षड्यन्त्रकारी हो त्यो। तर परेवा मेहनत गरेर त्यो चारो टिपेर खाने त्यो मेहनती हो। त्यो एउटा मृग जस्तो मान्छे हुन्छ, एउटा बाघ जस्तो हुन्छ। मृग घाँस त्यान्द्रा तुन्द्री चरेर बाँच्छ, त्यो बाघ सुतिरहन्छ, कहाँ मृग चरिरहेको छ हेर्छ र छोपेर त्यसलाई समातेर खाइदिन्छ। त्यो शोषक वर्ग हो। यी दुइटालाई चिन्नुपर्छ। तपाईँ जाली जस्तो हुँ जस्तो लाग्छ आफूलाई, तपाईँको ऐना हेर्दा आफ्नो अनुहार जाली जाली शोषकी शोषकी फटा फटा जस्तो लाग्छ भने यो पार्टीमा बसिरहनु जस्तो राम्रो हुँदैन, अर्कै पार्टीतिर जानुपर्छ। तपाईँ आफू मृग जस्तो, तपाईँ आफू परेवा जस्तो अलि सज्जन खालको लाग्छ, ऐना हेर्दा देखिन्छ त्यस्तो भने यता आउनु। त्यो असल मान्छेहरू जम्मा भएर बस्ने पार्टी बनाउन खोजेको हामीले, मेहनती मान्छे बस्ने पार्टी बनाउन खोजेको हामीले। यो चिजमा तपाईँहरूले ध्यान दिनुहोस्, कहाँ जाने, कहाँ कसरी कता लाग्ने भन्ने कुरामा अप्ठ्यारो मान्नु पर्दैन। अघि साथीहरूले भन्नुभयो, म त्यसको लामो व्याख्या गर्दिनँ। यो एमाले भनेको छ, त्यो बन्दुक बोक्ने मुख्य बन्दुक परेको त रामबहादुर थापा कसले पो थाहा होला, रामबहादुर थापा जस्तो बन्दुक बोक्ने खालको थियो। पुष्पकमल दाहाल त कृषि पढाएर चितवनतिर गएर, अनि त्यो रामबहादुर थापा चाहिँ कहाँ झुन्ड्याउँछन् त त्यहाँ? रामबहादुर थापा त्यतै हुन्छ त। ती चाहिँ सबै जाली कुरा हुन्, जाली कुरापछि लाग्नु हुँदैन। हतियार बोके, अनि हतियार त कसले बोकेन? एक बेलामा हतियार काङ्ग्रेसले बोक्यो, 30-31 सालसम्म काङ्ग्रेसले हतियार बोक्यो, 28 सालदेखि 35सम्म माले पनि हतियार बोक्यो। जुन पार्टी एमाले हुँदै हामीले हतियार बोकेका त्यतिखेर। अनि त्यसपछि माओवादीले हतियार बोक्यो, काङ्ग्रेसले पनि हतियार बिसायो, माले पनि हतियार बिसायो, काङ्ग्रेसले हतियार बिसायो। केपी ओली 14 वर्ष जेल परेको हो भन्नुभयो, के गर्दा जेल परेको हो? भजन गाउँदा जेल परे हो? कीर्तन भजनमा जेल परे हो? बाल भैँजडी बेला नाच्दा जेल परे हो? होइन, उहाँ जेल परेको हतियार बोकेर मान्छे मार्दा जेल परे हो। पञ्चायतले जेल मार भनेर जेल हालेको त्यो बेला। त्यसकारण बन्दुक खास खास अवस्थामा पार्टीका निर्णयले बोकिन्छ, पार्टीका निर्णयले बिसाइन्छ। माओवादीले एकपल्ट बन्दुक बोक्यो, फेरि बिसायो, बन्दुक बिसाएपछि उसले फेरि बन्दुक बोक्दा गर्ने कर्म गरेन, कुनै पनि पार्टीले गरेन। त्यस कारणले यी खालका कुरा गरेर फेरि कहिले कम्युनिस्ट पार्टीमा फर्किनु जुट्ला जस्तो, कम्युनिस्ट पार्टीमा फेरि फुट र विभाजन ल्याउने काम, यो गैर कम्युनिस्ट चरित्र हो। यो चिजमा हामी लाग्दैनौँ, हामी यसमा क्लियर छौँ। यस्तो काम गर्नुलाई तानाशाही भनिन्छ, तानाशाह भनिन्छ। यस्ता तानाशाह जर्मनमा थिए हिटलर भन्ने, उनी पछि हारे, हारेपछि जर्मनका तानाशाह हिटलरले आफैले पेस्तोलले यहाँ पड्काए। उनकी श्रीमती हुन् कि उनकी प्रेमिका के हुन्, तिनी विष खाएर मरिन्। उनको सञ्चार मन्त्री एउटा थिए गोएबल्स भन्ने, ती झुट्टो कुरो बोलिरहनु 100 पल्ट साँचो हुन्छ भन्ने खालका हो। ती गोएबल्सले आफ्नो भएका जहान बच्चा सबैलाई मारेर अन्त्यमा आफू पनि मरे। ती तानाशाहीको किन अन्त्य भयो? एउटा तानाशाह थिए बोकासा भन्ने अफ्रिकामा, तिनले हरेक काम गर्यो कोटको यतापट्टि तकमा भिर्थे, तकमा अगाडिको लामो कोटमा भिरेर अटाइ नअटेपछि यता भिर्दा भिर्दै उनी अपदस्थ भए। अर्को तानाशाह थिए अफ्रिकाकै उगान्डा भन्ने देशमा, त्यो अहिलेको मध्य अफ्रिका, त्यो उगान्डा। रिस उठेछ आफ्नो विदेश मन्त्रीलाई काटेर टाउको टेबलमा राखेर कल्जो देखेर भुटेर खाए, त्यस्ता पनि थियो तानाशाह। यही फिलिपिन्समा तानाशाह थिए मार्कोस भन्ने, फर्डिनान्ड ई मार्कोस भन्ने नाम गरेका। तिनले चुनावमा तिनको कार्यकाल 22 वर्ष जति राज्य गरे, 22-23 वर्ष राज्य गरे, उनले धेरै कम्युनिस्ट मारे। अनि तिनले एकजना नेता अक्विनो भन्नेलाई मारेका थिए। पछि एउटा चुनावमा, अन्तिम चुनावमा अक्विनोकी श्रीमती उठिन्, कोराजोन अक्विनो भन्ने। अनि सारा जनताले कोराजोनको पक्षमा भोट हाले। सेटिङ भन्छ नि आजभोलि, सेटिङ हो, त्यो सेटिङ गरेर जित आफूले पारे, उसले जित्यो बनायो। शपथ ग्रहण गर्ने मितिभन्दा अगाडि नै जनतालाई भोट हाले कोही छैन, कहाँबाट जित्यो भनेर जनताले सबै जसले अक्विनोलाई भोट हाले ती सबै सडकमा निक्ल्यो भन्ने आह्वान गरे। सबै मान्छे सडकमा निक्ल्यो, सडक जाम भयो। त्यो शपथ ग्रहण गर्ने चल बल दायाँ बायाँ जान सकेन त्यो फर्डिनान्ड मार्कोस। अनि हेलिकप्टरबाट त्यहाँ त 7000 टापु छन् त्यो देशमा, 7100 टापुको देश हो त्यो। एउटा टापुमा हेलिकप्टर गएर त्यो टापुबाट उडेर अमेरिकाको हवाई टापुमा गएर अमेरिकाको संरक्षण गरेर त्यहाँ बसेर त्यतै मऱ्यो।
लास फिलिपिन्स ल्याउन खोज्दा नि फिलिपिन्स जनताले तानाशाहको लास गाड्ने ठाउँ फिलिपिन्समा छैन भनेर लास पनि यहाँ ल्याउनु दिएन, उता समुद्र कता माछाले खायो। यस किसिमका तानाशाहहरू संसारमा थिए र तिनको अवसान यसरी नै भयो। त्यस कारणले जनतालाई थिचोपिचो गर्ने, विधि विधान नमान्ने, म जति कोही छैन भने तानाशाह संसारको जुनसुकै ठाउँ पनि जेसुकै चिजले छोपे पनि त्यस्ता तानाशाह रहँदैन। त्यस कारणले नेपालमा जसरी जनताको ऐकमतमाथि तानाशाही क्रूर पन्जाहरू बसे, यसका विरुद्धमा नेपाली जनता लागे। नेपाली जनता यता माकादुममा आज कतिजना हामीले कमिटेड गऱ्यौँ, अरू कतिपय कमिटीहरू अरू अरू कमिटी कमिटेड हुने गरी व्यवस्थापन भइरहनु भएको छ। यति ठुलो सङ्ख्या छ। नेपालको कम्युनिस्ट पार्टी धेरै वर्ष भएकै छैन। 71 वर्ष अगाडि 5जना मान्छे बसेर बनाएको पार्टी, जम्मा 71 वर्ष मात्रै अगाडि, धेरै वर्ष भएको छैन, एक पुस्ता गएको पनि छैन। पार्टी आज फेरि थपक्कै भएको छ भने माकादुमको कमजोर तपाईँहरू भित्रदेखि जागेर माकादुमलाई माथि उठाउनु हो भने खाँडादेवी गाउँपालिका मध्येमा सबभन्दा रसिलो गाउँ माकादुमै हो, सबभन्दा रसिलो गाउँ। यता हेर्नु सबै सुक्खा गाउँ छन्, तल्लोपट्टिका पकरबादेखि यतातिरका गाउँ सबै अघि एउटा खाँडादेवी अलि रसिलै छ, खाँडादेवी पनि त्यही लाइनको हो, एउटा त्यस्तो रसिलो गाउँ हो। यो गाउँलाई तपाईँहरूको चेतना पनि रसिलो होस्, यसले अझ उन्नत ढङ्गले तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामना दिँदै यो आजको कार्यक्रम पनि यहीँ समापन भएको छ।